कमल गाउँपालिका 5 पाडाजुङ्गी चौक स्थित इस्कोन मन्दिर परिसरमा डीपीएल कमलको आयोजनामा एक दिने निशुल्क दाँत तथा फिजिसियन सम्बन्धीको स्वास्थ्य शिविर सम्पन्न भएको छ। श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर मन्दिरमा आएका भक्तजनलाई लक्षित गर्दै स्वास्थ्य सुरक्षामा ध्यान दिँदै शिविर आयोजना गरिएको हो। शिविर ओम शान्ति डेन्टल हस्पिटल र Damak hospital and research centre प्रालीको प्राविधिक सहयोगमा सम्पन्न भएको थियो। डीपीएल कमल टेन्स बोर्डका अध्यक्ष प्रजल पाठकका अनुसार धार्मिक अवसरलाई सदुपयोग गर्दै समुदायमा स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले शिविर आयोजना गरिएको हो।
आजको यो क्याम्प चाहिँ हामीले एउटा सर्भिसको रूपमा गरिरहेका छौँ। डिपिएलको मेन मोटो भनेको चाहिँ पठन संस्कृतिको विकाससँगै सुसंस्कृत समाजको युवा नेतृत्व हो, हैन। तर युवा नेतृत्वहरू, हामी युवा नेतृत्वहरू भइरहँदाखेरि यस प्रकारको इस्कन पनि एक युवालाई नै एट्र्याक्ट गर्ने संस्था नै हो। तर भइरहँदाखेरि चाहिँ अब यो कार्यक्रममा एउटा भव्य कार्यक्रम, यो चाहिँ भव्य कार्यक्रम भइरहँदाखेरि कसैलाई के हेल्थको प्रब्लमहरू आउन सक्छ, त्यो अनुसारले हामीले एकतर्फले सोचेर चाहिँ हाम्रो ओम शान्ति डेन्टल हस्पिटल र दमक हस्पिटलको टेक्निकल सहयोगमा चाहिँ हामीले आजको यो क्याम्प आयोजना गरेको। यहीँ आयोजना गर्नुको उद्देश्य चाहिँ, मुख्य उद्देश्य चाहिँ के हो भने हाम्रो चाहिँ सेवाग्राहीहरू दमक, कमल गाउँपालिका, उर्लाबारी, गौरादा विभिन्न क्षेत्रबाट आउनुहुने हुनाले र मेन गरी आजको कार्यक्रम चाहिँ दमकको इस्कन दमकको कार्यक्रम चाहिँ कमल गाउँपालिकामै भएको हुनाले चाहिँ डीपीएल कमलले चाहिँ इस्कन दमकको यो सभा हलमा, इस्कन दमकको यो प्राङ्गणमा चाहिँ यो कार्यक्रम गरेर सम्पूर्णलाई हाम्रो डीपीएल पनि यो क्षेत्रमा सक्रिय छ, साथै यो कमल गाउँपालिकामा डिपिएलले साथै अरू अन्य दमकका हस्पिटलहरूले पनि सहयोग गर्छन् है भनेर हामीले चाहिँ यो देखाउनका लागि पनि प्लस एउटा सेवाको हिसाबले पनि हामीले चाहिँ यो कार्यक्रम गरेको।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
ओम शान्ति डेन्टल हस्पिटलका सञ्चालक कमल गैरेले पछिल्लो समय निरन्तर रूपमा यस्ता शिविरहरू आयोजना गरिँदै आएको बताउनुभयो। उहाँले समाजमा दन्त स्वास्थ्यप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्य रहेको र शिविरमा सहभागी हुने सेवाग्राहीहरूलाई अस्पतालमा थप उपचारका लागि 25% छुटको व्यवस्था गरिएको पनि जानकारी दिनुभयो।
आज चाहिँ हाम्रो यो कृष्ण मन्दिरमा डेन्टल शिविर भइरहेछ। खास यो शिविर चाहिँ डीपीएल कमल र डीपीएल कमल टिन्सले राखेको। उहाँहरूलाई ओम शान्ति डेन्टल हस्पिटलको तर्फबाट धेरै धेरै धन्यवाद। आज हामीले यहाँ जुन बिरामीहरू डाक्टर साहबले हेरेर रोग पत्ता लगाउनु भएको छ, त्यो रोगीहरू उहाँ जानुभयो भने चाहिँ हामीले 25% छुट दिने व्यवस्थापन पनि गरेको छ। र अर्को कुरा ओम शान्ति डेन्टल हस्पिटल स्कुल, सहकारी सङ्घ संस्था, स्थानीयवासी र मठ मन्दिरहरूमा पनि गएर दाँत सम्बन्धी सचेतना दिएर आफूसँग भएको ज्ञानहरू बाँडेर दाँत सम्बन्धी चाहिँ दमकका र कमलका आसपासका बिरामीहरू दाँत सम्बन्धी कम बिरामी हुन् भन्ने ओम शान्ति डेन्टल हस्पिटलको अभियान हो। त्यो अभियानमा जो जतिले दाँत देखाउनु भएको छ र उहाँलाई समस्या भएको ओम शान्ति डेन्टल हस्पिटलमा गएर सेवा लिनुहुनेछ भन्ने पूर्ण आशा छ।
शिविरमा इस्कोन मन्दिरमा भक्ति गर्न आएका अधिकांश भक्तजनले दन्त परीक्षण गराएका थिए। सहभागीहरूले ओम शान्ति डेन्टलको सेवा, प्राविधिक दक्षता र मित्रवत व्यवहारप्रति सन्तुष्ट व्यक्त गरेका थिए।
नमस्कार, मेरो नाम सोफिया बुढाथोकी र म दमक 4बाट र आज हामी यहाँ पाराजोगिङमा अवस्थित श्रीकृष्ण जन्माष्टमीको अवसरमा यहाँ हामी भक्तिको लागि आएका थियौँ। तर यहाँ विभिन्न सेवा पनि निःशुल्क प्रदान गर्नुभएको रहेछ र हामीले पनि सेवा लियौँ र एकदमै राम्रो लाग्यो मलाई।
नमस्ते, म सामना बुढाथोकी, दमक 4बाट। आज यस कृष्ण जन्माष्टमीको शुभ अवसरमा यो दमक इस्कनमा आएको छु र यहाँ ओम शान्ति डेन्टल हस्पिटलले आफ्नो क्याम्प सुरु गर्नुभएको रहेछ र त्यसमा मैले पनि सर्भिस लिएँ यहाँबाट र मलाई एकदम राम्रो लाग्यो। म उहाँको सर्भिसबाट एकदम सेटिस्फाइड छु।